नमस्ते, नमस्ते। साथ हाम्रो बाबा छोरी युट्युब च्यानलमा है।
हाम्रो भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो घर चाहिँ तनहुँ र हामी चाहिँ अहिले काठमाडौँको कलङ्कीमा बसिरहेका छौँ। मेरो बाबालाई चाहिँ विगत 2 वर्षदेखि क्यान्सर रोग लागेको छ, फेस क्यान्सर। उहाँ सानै हुँदा 18 वर्षको उमेरमै नाकमा सानो मासु पलाएर अपरेसन गर्नुभएको थियो र पछि पछि चाहिँ उहाँको दाँत हल्लिने अनि आँखाबाट आँसु आउने हुन थाल्यो र डक्टरबाट जचाउन जाँदा चाहिँ उहाँलाई क्यान्सर लाग्छ भन्ने भयो। अनि अहिले चाहिँ उहाँलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, 2 वर्ष अगाडि चाहिँ उहाँले अपरेसन गर्नुभएको थियो र तब चाहिँ यहाँ सानो प्वाल पारेको थियो र यहाँको सबै हड्डी मासु निकालेको थियो। अहिले चाहिँ फेरि नयाँ क्यान्सर लागेकाले उहाँको यहाँ केही छैन, हेर्न सक्नुहुन्छ, छाला मात्र छ। र अहिले चाहिँ यहाँ उहाँले खुट्टाको मासु काटेर यहाँ लगाउनु भएको छ। हामी चाहिँ यो भाइ र म चाहिँ अहिले एलआरआई स्कुलमा पढिरहेका छौँ। म 6 कक्षा र भाइ चाहिँ 3 कक्षामा पढिरहेका छौँ। उहाँ हजुरहरूको साथ सपोर्टले गर्दा उहाँ बाँचिरहनु भएको छ। हामी चाहिँ अहिले कलङ्की काठमाडौँमा बसिरहेका छौँ, पिपल बोट नजिकै। र उहाँलाई चाहिँ यसरी क्यान्सर लागेको छ, हेर्न सक्नुहुन्छ। छाला मात्र छ, मासु हड्डी केही छैन। उहाँको माथिको दाँत पनि निकालेको छ र आँखा पनि छैन। दाँत नभएका कारण उहाँलाई बोल्न अप्ठ्यारो हुन्छ र खान पनि अप्ठ्यारो हुन्छ। उहाँले झोल मात्र पिउनुपर्छ। साह्रो खाना, भातहरू, जाउलोहरू पनि खान सक्नुहुँदैन। उहाँको चाहिँ यहाँ केही नै छैन। लेफ्ट साइडमा चाहिँ हड्डी छैन, मासु छैन, छाला मात्र हो। हाम्रो चाहिँ अहिले धन सम्पत्ति भन्ने केही नै छैन। हामी चाहिँ अहिले यहाँ पिपल बोट नजिकै एउटा कोठा भाडा लिएर बसेका छौँ। मम्मी उता हुनुहुन्छ, हामी यहाँ छौँ। उहाँलाई क्यान्सर भएको छ। यस्तो कमाउने उमेरमा पनि उहाँलाई यस्तो रोग लागेको छ, हेर्न सक्नुहुन्छ। यस्तो कमाउने उमेरमा पनि क्यान्सर रोग लागेकाले उहाँ केही गर्न सक्नुहुन्न, दिनभरि खाटमा मात्र बस्नुपर्छ। उहाँ राम्ररी खान सक्नुहुन्न, बोल्न सक्नुहुन्न। हाम्रो पहिला क्यान्सर रोग लाग्नेभन्दा पहिला, थाहा हुनेभन्दा पहिला चाहिँ एउटा सानो पसल थियो। त्यो पसल पनि अब बेच्नु पर्यो। अनि उहाँलाई क्यान्सर रोग लागेकाले अपरेसन पनि गर्नु पर्यो। 2 वर्ष भइसक्यो उहाँले खाना खानु भएको छैन, झोल अनि पानी मात्र पिउनुहुन्छ। कहिले कहिले त उहाँ चक्कर आएर पनि ढल्नुहुन्छ। हजुरहरूकै साथ सपोर्टले गर्दा चाहिँ अहिले हामी, मेरो बाबा बाँचिरहेका छौँ। अनि उहाँलाई क्यान्सर भएकाले अब हाम्रो स्कुल फी तिर्नुपर्छ। हजुरहरूको साथ सपोर्टले गर्दा चाहिँ उहाँ बाँचिरहनु भएको छ। स्कुल फी अनि हस्पिटलमा पनि डिस्चार्ज गरेको 40,000 तिर्नै बाँकी छ। त्यो कसरी जुटाउने हो? हजुरहरूको साथ सपोर्ट चाहिन्छ। यदि हजुरहरूले पैसाले मात्र सहयोग गर्न सक्नुहुन्न भने भए पनि हाम्रो यो भिडियोलाई फुल वाच गरेर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। उहाँको एउटा आँखा पनि छैन, एउटामा आँखा मात्रले पनि हेरिरहनु भएको छ। अहिलेसम्म उहाँलाई बाँच्छु भन्ने आँट भइरहेको छ। कृपया गरी हामीलाई सहयोग गरिदिनु होला। भाइ पनि सानै छ, भर्खर 3 कक्षामा पढिरहेको छ। म पनि सानै छु, 6 कक्षामा। अनि बाबालाई चाहिँ यस्तो रोग लागेको छ, क्यान्सर रोग, कहिल्यै नजाने रोग, त्यो पनि लास्ट स्टेजमा। आँखा छैन, दाँत छैन, मासु हड्डी केही छैन। दुइटै खुट्टाको छाला काटेर हाल्नु परेको छ। यहाँ पुरै सिलाइएको छ, हेर्न सक्नुहुन्छ। यहाँ छाला मात्र छ। उहाँले खान सक्नुहुन्न, बोल्न सक्नुहुन्न, कहिले कहिले चक्कर लाएर ढल्नुहुन्छ। अहिले चाहिँ हामीसँग धन सम्पत्ति भन्ने केही नै छैन। हाम्रो स्कुलको फी तिर्नुपर्छ, अनि हस्पिटलको फी, हस्पिटलको पैसाहरू, कोठा भाडाको फी सब तिर्नुपर्छ। तर हामीसँग अहिले पैसै छैन। बाबा हामीलाई पढाउने, यो कोठा भाडा दिने, पसल चलाउने बाबा नै हुनुहुन्थ्यो। अहिले उहाँलाई यस्तो क्यान्सर रोग लागेको छ। अनि उहाँलाई क्यान्सर रोग लागेकाले उहाँ खान पनि सक्नुहुन्न। 2 वर्षदेखि झोल मात्र खाइरहनु भएको छ। खोले अनि जाउलोलाई मिक्सरमा पेलेर झोल बनाएर खानुहुन्छ। यस्तो हुँदाखेरि पनि उहाँ बाँच्ने आँट गरिरहनु भएको छ। यो भिडियोलाई फुल वाच गरिदिनु होला। पैसाले मात्र सहयोग गर्नुपर्छ भन्ने छैन।
हजुरहरूले यो भिडियोमा सकेसम्म कमेन्ट्स, सब्सक्राइब र धेरै जसो सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
Thank so much, प्यारी छोरी छोरा है। मेरो छोरीले मलाई धेरै साथ सपोर्ट गर्छ है। मैले यसरी मेरो छोरीलाई यसरी राम्रो पढेको ठुलो मान्छे देख्न चाहन्छु है। त्यो भएर मैले अहिलेसम्म पढाइरहेको छु, किनभने आफू पनि पढेको छैन धेरै है। अब यिनीहरूको भविष्य त बनाउनु पऱ्यो नि त। अनि त्यो भएर यिनीहरूको भविष्यको लागि भने मैले राम्रै स्कुलमा अहिलेसम्म पढाइरहेको छु है। अब हेरौँ अब कतिसम्म पढाउन सक्छु है। सकेसम्म चाहिँ राम्रै स्कुलमा पढाउँ यिनीहरूको भविष्य। यिनीहरूलाई मैले राम्रो गर्न पाएँ भने यिनीहरूले पछि गएर है, पछि गएर हामीलाई अहिले चाहिँ साह्रै छ, पछि गएर राम्रो ठाउँमा है, कुनै ठाउँमा काम पायो भने त्यो नै मेरो लागि ठुलो कुरा हो। अब मेरो त अब मेरो जिन्दगी चाहिँ यसो गयो गयो होइन, यिनीहरूको जिन्दगी चाहिँ है राम्रो भएको देख्न चाहन्छु म है। प्यारी छोरीहरूलाई यसरी राम्रो गरेर बस्नु, नराम्रो काम कहिले गर्नु भएन है, राम्रो कामहरू गर्नु पऱ्यो है। तिमीहरूको यही हो मेरो कामना है। मम्मीलाई धेरै माया गर्नु, बाबालाई पनि माया गर्नु, भाइलाई पनि धेरै माया गर्नु है। सबैजनालाई ओके बाई बाई। सबैजनाले हाम्रो भिडियो हेरिदिनु धन्यवाद भन्न चाहन्छु।
Bye bye.
Okay, bye Bye.
Bye bye.